आजको श्रृङ्खलामा नेपाली सुप्रसिद्ध गायिका तारादेवीको बारेमा जानकारी पस्किन गइरहेका छौँ।
तारादेवीको जन्म विक्रमसम्म 2002 साल माघ 2 गते मंगलबारका दिन बाबु कृष्णबहादुर कार्की तथा आमा राधादेवीका सुपुत्रीका रूपमा इन्द्रचोक काठमाडौँमा भएको थियो। यिनको बाल्यकालको नाम डोलकुमारी कार्की थियो। उनलाई नाइटिङ्गल अफ नेपाल भनेर पनि चिनिन्छ, जसले 4000 भन्दा बढी गीतहरू आफ्नो जीवनमा गाएकी छिन्। उनको गीत प्राय राष्ट्रभक्ति अनि माया प्रेमका शब्दहरूले सजिएका छन्। उनले गाउन 7 वर्षको उमेरबाट सुरु गरेकी हुन्। साङ्गुरी वारिनी हौ त्यो धाराको पानी भन्ने सबैभन्दा प्रख्यात गीत हो। आफन्तको मनमा नामक एल्बममा उनको अन्तिम 4वटा गीतहरू समावेश छन्। अर्को एल्बम उकाली ओरालीमा उनको उत्कृष्ट गीतहरू समावेश छन्। उनको घरको माहौल पनि सङ्गीतमय थियो, त्यसैले पनि उनी सङ्गीततर्फ आकर्षित थिइन्। उनका बुवा तबला वादक थिए। फुपू भजन मण्डलीमा भजनहरू गाउने गर्थिन्। उनकी फुपू त्यति बेलाकी प्रसिद्धि कमाएकी गायिका थिइन्, जसले गर्दा उनका बुवा र फुपूबाट उनी साङ्गीतिक क्षेत्रमा आउन प्रेरित भइन्। उनको सङ्गीततिर रुचि बढ्दै गएपछि उनका बुवाले उनलाई सङ्गीत सिकाउन उस्ताद भैरव बहादुर थापा कहाँ लगे। उनी 6-7 वर्षको हुँदा आफ्नो सङ्गीत सिकाउने गुरुसँग उनी रेडियो नेपाल जाने गर्थिन्, जहाँ उनले धेरै बाल गीतहरू पनि गाएकी छिन् र गीत गाए बापत पारिश्रमिकका रूपमा त्यति बेला 5-10 रुपियाँ दिने गरिन्थ्यो। उनको गीतहरू रेडियो नेपालबाट प्रसारण हुन्थ्यो। उनले आफ्नो पहिलो गीत विशेष गरेर युवा पिँढीका लागि आफ्नो उस्ताद भैरव बहादुर थापासँग मिलेर विक्रमसम्म 2012 सालमा गाएकी थिइन्। उनी रेडियो नेपालमा गायिकाको रूपमा नियुक्ति भएपछि विक्रमसम्म 2015सम्म अनुबन्धित गायिकाको रूपमा काम गरिन्। उनले आफ्नो एसएलसी परीक्षा त्रिपुरेश्वरमा अवस्थित विश्वनिकेतन माविबाट उत्तीर्ण गरिन्। उनी आफ्नो पढाइभन्दा पनि सङ्गीतमा धेरै रुचि राख्ने भएकोले उनले साङ्गीतिक पढाइ नै गर्न थालिन्। उनले विक्रमसम्म 2032 सालमा आफ्नो सङ्गीतको पढाइ प्रज्ञा सङ्गीत समिति इलाहाबादबाट पुरा गरिन्। उनले रेडियो नेपालमा गायिकाको रूपमा 42 साल व्यतीत गरिन्। 4000 बढी गीत गाउने क्रममा उनले आधुनिक, राष्ट्रिय, भजन आदि गीतहरू रेकर्ड गराएकी छिन्। उनले विशेष गरेर नातिकाजी, शिवशङ्कर, किरण खरेल, रमन त्रिसितसँग काम गरेकी छिन्। उनले आफ्नो आवाज मुना मदन, मालती मङ्गले, शकुन्तला, अन्धबेग, राजकुमार विश्वम्बर र फिल्महरू आमा, हिजो आज भोलि, परिवर्तन, मनको बाँध, कुमारी, सिन्दुर, जीवन रखा, 25 बसन्त, माया, शान्तिदीप आदिमा समेत आवाज दिएकी छिन्। तारादेवीको शिवबहादुर श्रेष्ठसँग विक्रमसम्म 2022 सालमा प्रेम विवाह भएको थियो। उनका पति हवाई चालक थिए। यी दुई पति पत्नीबाट एउटी छोरी चारु तथा दुईवटा छोरा शशि र रवि जन्मे। उनी सङ्गीतकार नातिकाजीसँग धेरै नजिक थिइन्, तर विक्रमसम्म 2033 सालमा फिल्म मनको बाँधको एउटा गीत रेकर्ड गर्ने क्रममा केही विषयमा चर्काचर्की परेपछि उनीहरूको बोलचाल 3 वर्षसम्म बन्द भयो। विक्रमसम्म 2047 सालमा उनलाई रेडियो नेपालबाट निकालियो। यहाँबाट उनको जीवनमा अर्को मोड आउँछ। तारादेवीको जवान छोरा शशि विक्रमसम्म 2051 साल वैशाखमा क्यान्सर रोगका कारण दिवंगत भए भने उनका पति शिवबहादुर पनि 2055 सालमा हवाई दुर्घटनामा स्वर्गीय भए। 4 वर्ष अघि जागिर खोसिएर त्यसको पीडा बोक्दा बोक्दै 4 वर्षपछि पुत्र वियोग र फेरि त्यसको 4 वर्षपछि पतिको निधन हुनु तारादेवीको जीवनका अत्यन्तै मर्माहत क्षण थिए। तारादेवी त्यसपछि छतविछत अवस्थामा उज्यालो अँध्यारो बिताउने क्रममा लागिन्। त्यस्ता डरलाग्दा घटनापछि उनको स्वर पनि पीडा र वेदनाको दहमा नै थन्कन थाल्यो। उनले विक्रमसम्म 2056 साल फागुन 13 गते एउटा सांस्कृतिक मञ्चमा उभिएर गीत गाइन्। उनले पाएका पुरस्कारको कुरा गर्नुपर्दा 4 दशकदेखिको अथक साधनाद्वारा गायन कलामा उत्कृष्टता हासिल गरी नेपाली भाषालाई स्वदेशभित्र र बाहिर समेत सङ्गीतको मधुरिमाद्वारा लोकप्रिय बनाई नेपाली वाङ्मयको श्रीवृद्धि गर्नमा उल्लेखनीय योगदान गर्नुभएकोले उहाँको राष्ट्रिय देनको कदर स्वरूप विक्रमसम्म 2050 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरियो। उनले इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नै सुर सम्मान पाइन्। त्यति मात्र होइन, तारादेवी सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट विभूषित भइन्। उनले महेन्द्र रत्न आभूषण, गद्दी आरोहण रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन्। उनका मुख्य गीतहरूको कुरा गर्नुपर्दा शुभकामनाभरि, उकाली ओह्रालीहरूमा, आउ न आउ तिम्रै खुसी, हिमालको काखमा छ सानो मेरो गाउँ, साँगुरी बारी नि हो त्यो धाराको पानी, काली पारी दाई कति राम्रो, सोचे जस्तो हुन्न जीवन, फुलको थुङ्गा बगेर गयो, बिदा हुने भइगयो बेला आदि गीतहरू उनका उत्कृष्ट गीतहरूमा पर्छन्। उनले नेपाल मात्र होइन, इन्डिया, रसिया, कोरिया र इरानमा साङ्गीतिक प्रस्तुति दिएकी थिइन्। उनी 10 वर्षसम्म पार्किन्सन रोगबाट ग्रसित थिइन्। उनको मृत्यु भने विक्रम सम्वत 2062 सालमा भयो।